नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म कञ्चन अर्याल। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा संविधान हात्ती आयो हात्ती आयो फुस्सा भएको र संविधान सभामा खुर्सानीको धुलोको पोका भेटिएको विषयमाथि टिप्पणी गर्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियालाई समावेश गरेका छौँ।
अन्तत माघ 8मा संविधान हात्ती आयो हात्ती आयो फुस्सा भएको छ। दलहरूले आफ्नो प्रतिबद्धता अनुसार माघ 8 गते संविधान दिन सकेनन्। बरु संविधान सभा हलमा खुर्सानीको धुलो भेटिएको समाचार एकाएक चर्चामा आयो। संविधान सभा बैठकमा भएको निरन्तर अवरोध, भेटिएको खुर्सानीको धुलो र संविधान जारी हुन नसकेको विषयले सामाजिक सञ्जालको भित्ता रङ्गिएका छन्। संविधान सभामा निरन्तर भएको नाराबाजी र दलहरूबीच कुरा नमिलेको विषयलाई व्यङ्ग्य गर्दै श्रीरामले ट्वीट गरेका छन्। अनलाइनबाट बानेश्वरको गाई जात्राको प्रत्यक्ष प्रसारण आइरहेको छ। बाउराम काका पाखुरा सुर्किँदैछन्। अवरोध तोड्न कंग्रेस एमालेलाई ढाडस दिँदै संविधानविद नीलाम्बर आचार्य ट्वीट गर्छन्। देश जोगाए बन्छ, देश बनाए जोगिन्छ। साझा भावना हुनुपर्छ र बढ्नुपर्छ। संकीर्ण सोच छाड्नुपर्छ, उन्नतिको शक्ति तयार हुन्छ। अवरोध तोड, अगाडि बढ। संविधान सभामा निरन्तर अवरोध भइरहेपछि लोकतन्त्रको अभ्यासबारे आफैसँग प्रश्न गर्दै राप्रपा नेपालका अध्यक्ष कमल थापा आफ्नो ट्विटर वालमा लेख्छन्, संविधान सभा बैठकमा सहभागी हुँदा म उदेकमा परेको छु। कस्तो लोकतन्त्रको हामी अभ्यास गरिरहेका छौँ। संविधान सभा भवनभित्र भेटिएको खुर्सानीको धुलोको विषयलाई भारतको संसदमा भएको घटनासँग जोड्दै लेखनाथ पाण्डे ट्वीट गर्छन्। केही अघि भारतीय संसदमा बीजेपीले खुर्सानी सभा गरेका थिए। पछि चुनावमा बीजेपीले कमाल गर्यो। पार्टीहरूलाई यो जुक्ति फुरेको हुनुपर्छ। संविधान सभामा खुर्सानीको धुलो भेटिएको विषयमा छानबिन हुनुपर्ने माग गर्दै एकीकृत माओवादी नेता बाबुराम भट्टराई आफ्नो ट्विटर वालमा लेख्छन्, संविधान सभालाई ब्यारेक वा जेल जस्तो बनाइनु दुखद कुरा हो। यसलाई बहाना वा ढाकछोप गर्न खुर्सानीको धुलो भेटिएको त होइन, सत्य तथ्य खुल्नु पर्यो। संविधान सभामा खुर्सानीको धुलो भेटिएको विषयलाई ग्यास अभावसँग जोड्दै प्रशान्त लामिछाने ट्वीट गर्छन्, संविधान सभामा खुर्सानी त भेटियो, ग्यास पनि फेला परोस्, जो समस्या छ। विपक्षीलाई दोष लगाउन सत्ता पक्षले नै संविधान सभामा खुर्सानीको धुलो लुकाएको त होइन भन्दै सरू ट्वीट गर्छिन्। खुर्सानी त विपक्षीका कुर्सी, माइक, लात घुस्सीले हान्नेको आँखामा हान्न अर्थात् आफ्नो बचाउका लागि सत्ता पक्षकैले पनि लुकाएको हुन सक्छ नि। संविधान सभामा खुर्सानीको धुलो भेटिएपछि बजारमा अभाव हुने त होइन भन्दै सावित्री घिमिरे कटाक्ष गर्दै ट्वीट गर्छिन्। सरकारले छापा मारेर सबै जफत गर्यो भने तरकारीमा के हाल्नु, खुर्सानी किन्न हिँडियो अब। संविधान सभामा खुर्सानीको धुलो भेटिएको विषयलाई लिएर सभासदहरूप्रति व्यङ्ग्य गर्दै पी परसाई आफ्नो ट्विटर वालमा लेख्छन्, बुढीले भरे घर आउँदा खुर्सानीको धुलो लिएर आउनु है भनेकी थिए होली, त्यही राति हंगामा भो, खस्यो होला नि। गुणराज लुइटेलले भने संविधान सभामा खुर्सानीको धुलो भेटिनु नेपालको संसदीय अभ्यासकै रोचक पाटो भन्दै व्यङ्ग्य गरेका छन्। संविधान सभामा खुर्सानीको धुलो भेटिएको कथा भने हाम्रो संसदीय अभ्यासकै सबैभन्दा रोचक पाटो हो भन्ने हामीलाई लागिरहेछ। जनतालाई संविधान भन्दा पनि राजनीतिक स्थिरता चाहिएको भन्दै अल्तारे आफ्नो ट्विटर वालमा लेख्छन्, हामीले खोज्या विकास हो, विकासका लागि संविधान चाहिन्न, राजनीतिक स्थिरता भए पुग्छ। संविधानले स्थिरता दिँदैन भने विकास हुनेवाला छैन। अब त दलहरू मिल्छन् कि भन्ने आशयका साथ प्रशान्त अर्याल ट्वीट गर्छन्। हिजोदेखि प्रचण्ड केपी ओलीप्रति र ओली प्रचण्डप्रति सकारात्मक देखिएका छन्। सम्भवतः माघ 8 पछि सत्ता समीकरणमा परिवर्तनको संकेत हो यो। अहिले दलहरू संविधान जारी गर्नुभन्दा पनि एकले अर्कालाई कसरी बदनाम गराउन सकिन्छ भन्ने खेलमा लागेको आभास भइरहेको छ। त्यसैले त संविधान सभामा खुर्सानीको धुलो भेटिने, संविधान जारी गर्न नदिने चलखेल भइरहेका जस्ता आरोप लगाउन दलहरू एक आपसमा कम्मर कसेर लागेको देखिन्छ। अहिलेको अवस्था आरोप प्रत्यारोप होइन, मिलेर अगाडि बढ्नु हो।
दल तथा शीर्ष नेताहरूलाई चेतना भया।
ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबिसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।